साथीहरू नमस्कार। यदि तपाईहरूले पनि युट्युब खोल्नु भएको छ र युट्युबलाई टु स्टेप भेरिफिकेसन गराउनु भएको छैन भने गराउनुहोला, किनभने टु स्टेप भेरिफिकेसन भएन भने तपाईको युट्युब मोनिटाइज हुने छैन साथीहरू है। र तपाईहरूले भ्युज बढाउन चाहनुहुन्छ र च्यानलमा सब्स्क्राइबर चाँडो चाँडो बढाउन चाहनुहुन्छ भने पनि तपाईहरूले सर्ट रिलहरू अपलोड गर्नुहोला धेरै, किनभने त्यसबाट थोरै सब्स्क्राइबर बढ्छन् र लङ भिडियोहरू पनि थोरै उपयुक्त अलिक क्याची टाइपको लङ भिडियोहरू हाल्नुहोला र अरूको कपी पेस्ट नगर्नुहोला। अरूको भिडियो लिए पनि त्यसमा एडिट गरेर भोइस ओभर गरेर त्यसको आवाजलाई म्युट गरेर काटछाट गरेर हैन आफ्नो एउटा चाहिँ टच दिनुपर्छ, तपाईले गरेको मिहिनेत देखिने हिसाबको चाहिँ हुनुपर्छ साथीहरू हैन। त्यसपछि अब मेन कुरो थम्बनेल चाहिँ बनाउनु होला है। लङ भिडियोहरू हाल्दाखेरि राम्रो थम्बनेल बनाएर हाल्नुभयो भने भिडियो चल्ने सम्भावना धेरै हुन्छ र त्यो थम्बनेलहरू एआईबाट पनि बनाउन सकिन्छ, आजकल सजिलो छ। नभए त्यो क्यानभाबाट पनि बनाउन सकियो र मोबाइलमा पिक्सल ल्याब भन्ने एप्लिकेसनबाट पनि बनाउन सकियो साथीहरू। र भिडियोहरू बनाउँदाखेरि ब्याकग्राउन्ड म्युजिक चाहियो भने तपाईहरूले भरिसके युट्युबकै लाइब्रेरीबाट, अडियो लाइब्रेरीबाट लिएर हाल्नुभयो भने ढुक्क हुन्छ, तपाईहरूलाई कुनै टेन्सन हुँदैन, किनभने भिडियो हालेपछि कपिराइट क्लेम या कपिराइट आयो भने झ्याउ हुन्छ साथीहरू है। र थम्बनेलको कुरा मैले गरिसकेँ। त्यसपछि टाइटलहरू पनि मिलाएर हाल्नुहोला साथीहरू। त्यसपछि गएर अर्को कुरा मैले के भन्न चाहेँ भने तपाईहरूले इमेजहरू पोस्ट पनि गर्न सक्नुहुन्छ है। पोस्टको पनि युट्युबमा अहिले व्यवस्था छ, राम्रो छ, पोस्टमा पनि राम्रो नीति राम्रो बन्न जान्छ त्यसबाट। त्यो पनि गर्नुभयो भने तपाईँहरूलाई राम्रै हुन्छ। र हप्तामा एउटा या दुईटा जति सक्नुहुन्छ या कमसेकम 15 दिनमा एउटा लङ भिडियो चाहिँ हाल्ने प्रयास गर्नुहोस् साथीहरू है। अब विशेष गरेर तपाईँहरू कुन क्याटेगोरीमा काम गर्न चाहनुहुन्छ, तपाईँको कुन क्याटेगोरीमा दक्षता छ त्यो हिसाबले अगाडि बढ्नुहोला हैन। विशेष गरेर टिचिङ गर्ने साथीहरूको लागि धेरै राम्रो स्कोप देख्छु म युट्युबमा। उहाँहरूले आफ्नो क्लासमा पढाएको या पढाउने विषयहरू युट्युबमा आधा घन्टाको पिरियडको घरमै बनाएर पनि अपलोड गरियो भने, एउटा च्यानल बनाइयो भने त्यसले राम्रो ग्रो गर्ने र तपाईँलाई एउटा शिक्षण पेसाले भन्दा पनि यसले एउटा राम्रो तपाईँलाई पहिचान दिने काम चाहिँ हुनसक्छ साथीहरू है। अब उहाँहरूलाई कतिको लाग्छ अब होइन, मेरो कुरा कतिको जायज लाग्छ त। अब तपाईँले एउटा शिक्षण पेसा गर्दै हुनुहुन्छ, तपाईँले कुनै स्कुलमा पढाउनुहुन्छ भने तपाईँलाई त्यो स्कुलको विद्यार्थीले मात्रै चिन्छन् या विद्यार्थीका अभिभावकले मात्रै चिन्छन्। यदि तपाईँहरूले यो विषयमा युट्युबमा काम गर्दै जानुभयो भने त तपाईँलाई त अल ओभर नेपालले चिन्छ, तपाईँ एक प्रकारको भाइरल व्यक्ति पनि हुन सक्नुहुन्छ हैन, प्रख्यात। जो पहिचान तपाईँलाई आफ्नो मेन जबले दिएन त्यो यो सामाजिक सञ्जालले, विशेष गरेर युट्युबमा। अरू भनेका यी कहिलेसम्म हो यी चाहिँ थाहा हुँदैन साथीहरू हैन। अरू सामाजिक सञ्जालहरू कहिलेसम्म हो थाहा छैन यिनको हैन। यही एउटा युट्युब चाहिँ यस्तो प्लेटफर्म हो, यो जहाँसम्म यो संसार रहेसम्म, गुगल बाबा रहेसम्म यो रहन्छ साथीहरू हैन। त्यस कारणले गर्दाखेरि यसमा अलिकता फोकस गरेर काम गर्नुभयो भने तपाईँहरूलाई राम्रो हुन्छ। र मेन गरेर तपाईँहरूले के समस्याहरू भोगिरहनु भएको छ यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नु होला मलाई है। तपाईँहरूले केही समस्याहरू छन्, तपाईँहरूले भोगिरहेका समस्याहरू छन् भने पनि मैले तिनलाई चाहिँ समेट्ने प्रयास गर्नेछु साथीहरू। र च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त साथीहरू, अहिले म बिदा भएँ, बाई बाई।